देखाइदिएन। ए, घोडाको पोस्ट देख्नु होला गाइस, फुचेको। यसरी बस्ने हो गाइस, यो मुढामा त्यसरी ट्याक्कै बस्ने हो, यसरी उपर फुकी लाउने हो क्या। बढिया, जिन्दाबाद। वाह, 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 वाह। मैं तो मर गया रे यहाँ पर तो। इतना अच्छा है तो क्या करें। गाइस, आजको दिन चाहिँ यस्तो छ है, घाम लाग्यो, अहिलेसम्म चाहिँ निकै नै गरम भयो है। नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि श्रवण गोलोकमु युट्युब च्यानलमा। म श्रवण आज फेरि तपाईँको समक्ष नयाँ भिडियो लिएर उपस्थित भएको छु है त। आज चाहिँ एकदमै घाम लागेको, गरम छ यता है, र अहिले चाहिँ दिन हल्का धुम्मियो। हामी चाहिँ एकदम नुहाउनु जाँदैछौँ, खोला पौडी खेल्नु त होइन, बर्खामा पानी ठुलो छ है। अब हामी चाहिँ एकदम आज नुहाउने विचार लागेर नुहाउनु जाँदैछौँ है। तपाईँहरूलाई मजाले नुहाएको भिडियोहरू देखाउने छु एकदमै दामीसँगले। हस् त गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्छ है कमेन्ट गरिदिनुहोस्। यदि मन पऱ्यो भने मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुलिदिनुहोस् है। हाम्रो गाउँ चाहिँ यस्तो छ है आज चाहिँ। र गाइस, मेरो साथमा चाहिँ को को छ भन्दाखेरि असिम र सानो रेमन छ है। एकदम ऊ सानो रेमन चाहिँ पुरा रहर गर्यो, दाजुको छोरा साह्रै पछ्यायो नि त खोला जानु है। म त्यो उसलाई देखाउने छु। मसँग चाहिँ दुई भाइ छ, असिम, रेमन।
हाई।
कता हो रेमन? कता
गएको?
कता कता गएको?
खोला गएको भन्नु नि।
नुहाउनु खोला गएको? हामी चाहिँ अब एकदम इन्जोय गर्ने आज चाहिँ है।
हजुर, सब प्लान बोकेको छ नि।
असिम प्लान छ होला नि? एकदम ब्यागमा छ। अब तपाईँलाई खोला पुगेपछि देखाउँछु। खोला चाहिँ हाम्रो चाहिँ धेरै टाढो छैन, आधी किलोमिटर हो है असिम?
हजुर, नेपाल आधा आधा 15 मिनट म्याक्सिमम्।
15 मिनट चाहिँ लाग्छ है। एकदम रोडे रोड, तपाईँलाई रोडको सवारी गराउँछु खोलाको।
त्यसो त्यसो रोटे रोट।
यहाँनिर चाहिँ एकदम ठुलो वाटरफल्स छ है। यो चाहिँ हाम्रो घरको छेउको वाटरफल्स, रोडको साइडको। आज चाहिँ एकदम इन्जोय गर्ने हो है। खोलामा बब्बाल पारले एकदम दामी प्रकारले है। एकदम गरम भएको छ है। न एकदम। भाइ के गर्नुहुँदैछ हौ? घाँस कटिङ है। हाम्रो बस्तीमा त घाँस काट्नै पर्छ, घाँस काट्दै रहेछ साइको चाहिँ। हाम्रो साथमा यहाँनिर एकदमै डरलाग्दो अर्जुन पनि छ, अर्जुन है, गीत गाउँछ है।
हेर सिमसिरे हावामा, हेर मायाको बाखा, हेर तिम्रो नाउँ के छु, हेर डाँडा र पाखामा।
गीत चाहिँ बबाल गाउँछ है। गाइस, हामी चाहिँ अब खोला आइपुगेको छेउछाउ छ है। एकदम एक्साइटेड छ खोला आउनु चाहिँ। ऊ चाहिँ एकदमै है खोला खेल्ने चाहिँ पुरा उसलाई रहर छ र ऊ चाहिँ रहर, अब रहर मात्रै छ। ऊ चाहिँ खोला चाहिँ खेल्नु मिल्दैन, किन भन्दा ज्वरो आइरहेछ है। फेरि उसलाई फेरि उसको पापा र आमाले छेदो काँडी गर्छ नि। हाम्रो एरियाको है खोलाको अगाडि पानी पनि चिसो चिसो होला। धेरै नै एक्साइटेड छ र कुदेर रहर पुरा छ।
आउँदो रहेछ पछि पनि।
रोहित नेरा पनि आइपुगेछ है, तर ऊ पनि पानी खेल्नै हुँदैन, ऊ पनि एकदमै पानी खेल्यो कि त लन्ठा लागिगयो दुई भाइ चाहिँ हो। एकदम उनीहरू चाहिँ दर्शकवृन्द हाम्रो लागि है।
क्यामेराम्यान।
जङ्गल त है, जङ्गल चाहिँ दामी छ है यो जग्गामा। गाइस, हाम्रो वाटरफल्स चाहिँ आइपुग्यो है, यहाँ देख्नुहुँदैछ। अब चाहिँ एकदम बब्बाल हुन्छ। गाइस, आइपुग्यो है। अब चाहिँ एकदमै मजाले नुहाउने विचार छ है। यहाँ हेर्नुहोस्, अब चाहिँ दामी हुन्छ। यहाँ माथितिर खोला हो, बढिरहेछ, बर्खा छ, तर 6 महिनाको चाहिँ निकालिदिने हो अब चाहिँ एकैचोटि है, गोटेरै। गाइस, अब चाहिँ हामी एकदमै गजबले खेल्ने विचार छ है। अब चाहिँ यहाँबाट त्यो भित्र पसेर बग्ने पनि छौँ हामी, अलिक ट्राई क्या, हल्का रमाइलो।
एक्साइटेड छ केटाहरू, दुई भाइ चाहिँ खेल्नै हुँदैन। ओइ यहाँ त ठुलो रहेछ नि यो पानी, अलिक जोगेर, किन भन्दा यहाँ रड चुस्टिएको रहेछ है। यहाँ पर चाहिँ खतरै खतरा है। अब हुन्छ। केटाहरूको फोटो सेसन हुँदैछ। अब चाहिँ नुहाइन्छ हो, बब्बाल पार्ने। बढिया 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 बढिया। गाइस अब म चाहिँ यहाँ टनलभित्र पसेर बगेर निस्किन्छु, हेर्नुहोस् है। सिधा खिच्न खिच्दा चाहिँ यहाँ पानी ठुलो कता छ?
यहाँबाट हेरिहाल्नुहोस् होला अब।
एकदमै दामी हुँदो रहेछ यहाँ चाहिँ बस्नु चाहिँ है, मजा आउँदो रहेछ नुहाउनु है। म यहाँ चाहिँ अलिक कम्ती पानी चाहिँ यताबाट बस्छु है, पल्लोपट्टिबाट बग्छु, हेर्नुहोस् है। हेभी मजा आयो क्या, पानी खेल्नु चाहिँ मजा आउँदो रहेछ। पानी चिसो चिसो रहेछ अहिले चाहिँ अलिक चाहिँ है। यहाँनिर दामी छ, यता पनि बग्नु सकिन्छ। ऊ फुच्चे माथि नै उफ्रेको उफ्रेकै छ, तर ऊ चाहिँ खेल्नु मिल्दैन नि त, नलाउने। म चाहिँ टनलभित्र बग्दैछु, आफै सर्दैछ। आम्मामामा, सुपर, यो चाहिँ ओभर मजा आउँदो रहेछ है। फेरि एकताल रिप्ले। गाइस यहाँ चाहिँ एकदमै यहाँनिर चाहिँ तर पलेटी मार्नुपर्छ, आफै बगाउँछ। यहाँ हेर्नुहोस् है, पलेटी मार्यो हो, आफै सर्नु थाल्यो। बढिया बढिया, यहाँ हेर्नु आफै सर्दैछ। आम्मामामा, बब्बाल मजा, मजा अर्कै छ खोलामा नुहाउनुको मजा है। दामी भयो। यो पानीभित्र चाहिँ पस्दा पनि हुन्छ, यो किन भन्दा स्टेप स्टेप उठाएकोले गर्दा है सास फेर्नु पनि मिल्छ। म यहाँभित्र पस्नेछु, हेर्नुहोस् ल, तपाईँलाई देखाउने छु, अति मजा आउँछ क्या, बो दामी। गाइस अब चाहिँ एकदमै नुहाउने हो साबुन चुस्ने है, मजाले। डिस्को दिवानी अब हुन्छ गाइस, डिस्को दिवानी चाहिँ सक्यो, डिस्को दिवानी। अब चाहिँ स्विमिङ त मिल्दैन। एकदमै मजा आयो है। यहाँनिर चाहिँ नुहाउनु चाहिँ मजामा मजा आउँदो रहेछ नि त हौ। कस्तो हुन्छ कस्तो नुहाउनु पाएन, नुहाउनु नपाएर चाहिँ विश्वास छ है। यस्तोले त बदला तिर्छ नि अर्को पालि फेरि यस्तो जग्गामा गएर। अब हामी चाहिँ मतलापट्टि खेल्छौँ। यहाँ मतलापट्टि देख्नुहुँदैछ, यहाँ चाहिँ एकदम बब्बाल खेल्ने हो। हेरी एकताल हेर्नुहोस् है गाइस। अब यहाँ मतलापट्टि चाहिँ म चाहिँ काँचा बदाम गरिदिनु पऱ्यो एकताल मतलापट्टि चाहिँ है। यो बचेरालाई पुरा रहर छ खेल्नु, तर के गर्नु खेल्नु मिल्दैन। अलिकति खेलेर देखाइदिएन भाइ, पानी कसरी खेल्थिस् खेल्नु पाएको भए त्यसरी खेल्थिस्?
मतलापट्टि जाँदैछु है। त्यसलाई त बोकेर पानी त बेसी बिजाउनै भएन नि त हौ, बिजायो भने त फेरि यसलाई त बेलुका डोलक बजाउँछ होला नि आमा र बाउले। ओहो चप्पल बगाएको त टिस्टाले बगायो, चप्पल चाहिँ टिस्टाले बगायो। तर अब चाहिँ यहाँनिर चाहिँ एकताल चाहिँ डुबुल्की गऱ्यो भने त, तर फेरि निधारमा आलु होता है क्या करे। यहाँ चाहिँ एकदम हल्का हल्का खेल्ने छ, मतलापट्टि छ हौ दामी खेल्ने जग्गा। यहाँ माथि एक दुई स्विमिङ देखाइदिउँ भनेर भएन नि हौ। यहाँ अलिक अच्छा लेकिनको चिसोले समाउने खालको जग्गा रहेछ यहाँ, हेर्नुहोस् है। अब चाहिँ म देखाइदिनु। अब यहाँ पसेको कति कतै पानीमा बस्दो रहेछ हेर्नुहोस् है। अब डुब्ने पो रहेछ त। जस्तो निस्क्यो भनेर भएन नि। गाइस नुहाउनु चाहिँ एकदमै मजा आयो है। यहाँनिर छ पुल है, यता चाहिँ छोटु लोक छ यहाँ पर, एकदमै मजा आयो है। यहाँ उँभो पनि यस्तो छ है। हाम्रो एकजना साथी हराइरहेछ तल, के गर्दैछ, नुहाउँदैछ कि के गर्दैछ। यहाँ चाहिँ बस्नु पाए मजा आउँछ होला। एकताल चाहिँ बस्छु फेरि एकताल है, यहाँ उँधो बग्नेछु। साह्रै पो ओइ भाइ त्यसलाई निकाल्न उँधो। कहाँ से चले जाउँ, यहाँ से। बहुत बढ़िया है। कहाँ चाहिँ हुनुहुन्छ सुरेश दा हो, एकदम मजा आयो फेरि एकताल। गाइस फाइनली चाहिँ माथिल्लोपट्टि चाहिँ यस्तो छ है। यहाँ चाहिँ एकदम पानी यसरी भाग दुई भागमा पस्ने जग्गा बनाएको हो। यहाँ चाहिँ भित्र चाहिँ यस्तो छ, यसमा चाहिँ रड निस्केको छ है। यहाँबाट चाहिँ जानु हुँदैन, यहाँबाट चाहिँ जानुपर्छ हो। अब चाहिँ एकताल चाहिँ डुबेर जानु पऱ्यो, सुतेर कस्तो फिल हुँदो रहेछ है। Oh my God, my God, एकदमै मजा भयो, एकदमै बढिया। तल्लो स्टेप गरेर देखाउँछु ल। यो उँधो चाहिँ कस्तो देख्दो रहेछ। अच्छा देख्छ भने अच्छा कमेन्ट गर्नुहोस् है, मन पऱ्यो भने चाहिँ। आज चाहिँ उहाँहरू पनि भिडियो बनाउँदैछ नि फेरि। अम्मै बहुत बहुत बढिया नजारा आयो त यहाँ पर त। होसियारले चिप्ल्यो भने त फेरि गुड नाइट हुन्छ नि यहाँबाट चाहिँ। आहा बहुत बढिया बढिया। उँधो त झन् दामी देखिन्छ है। म तपाईँलाई देखाउँछु, एकदमै मजा भयो। गाइस यो खोलामा चाहिँ एकदमै माछाहरू पनि पाउँछ है, तर अहिले चाहिँ होइन, हिउँदोमा चाहिँ मार्न सकिन्छ, अहिले सक्दैन। एकदमै माछाहरू एकदम पाहाहरू पनि पाउँछ क्या। पानी चाहिँ हेर्नु, उँधो गयो भने चाहिँ टाटा बाई बाई, डरलाग्दो छ। किन भन्दा यसरी पानी उठेर कुदेको छ, त्यहाँबाट भेट्यो भने त यस्तो सिधै तल टिस्टा। मजा आयो आजको दिनमा चाहिँ है। नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रक्सी चाहिँ नपिउने। एकदमै हेर्नु यहाँ डुबुल्की मार्थ्यौँ क्या, यो आलु फुलिहाल्छ के गर्नु। यहाँनिर हेर्नु, दो भागमा छ पानी, हेर्नु। फुच्चे चाहिँ नुहाउनु नपाएर विश्वास भइरहेको थिएन, हेर्नु बिचरा। ओ भाइ नुहाउने नुहाउने नुहाउने, पौडी खेल्ने खेल्दिनँ भन्दैछ। पनि नुहाउनु थाल्यो यहाँनिर है। एकदमै मजा आउँदो रहेछ, साह्रै मजा। इतना मजा त कभी नहीं जिन्दगी में आया है। यहाँ हेर्नु मुरा, सेल्फी खिच्नु चाहिँ बहुत दामी छ है। यहाँ हेर्नु नि, यो मुढामा ट्याक्कै बस्ने हो, यसरी बस्ने हो गाइस। यो मुढामा त्यसरी ट्याक्कै बस्ने हो, यसरी उपर खुट्टी लाउने हो क्या। बढिया, जिन्दाबाद। वाह वाह वाह, मैं तो मर गया रे यहाँ पर तो। इतना अच्छा है तो क्या करे, बहुतै मजा आउँछ क्या, बहुतै मजा। अब चाहिँ गाइस म पनि नुहाउनु जान्छु। जिन्दगीमा झारिदिनु पऱ्यो मुनि है। खोलामा आएर फेरि मुखै नधुई गयो भने त अति नै हुन्छ नि त हौ। ए मुख धु, मुख मजाले धु, हातहरू धु, मुख धु, मुख धु, मजा आयो। ओए भाइ यता हेर्न, मजा आउँदैछ, मजा हातले गर्दैन। यो छोटो छ गाइस। आज पुरै पानी पानी पनि भयो यहाँनिर आज है। एकदमै चिप्लाङ खायो यहाँ चाहिँ ल्याउबाट है। गजबले चिप्लेर जस्तो पोजिसनमा बस्यो ऊ त्यस्तै सेपमा बस्यो। गाइस एकदमै मजा आयो है खेल्नु चाहिँ, साह्रो मजा आउँदो रहेछ नुहाउनु चाहिँ। दुई भाइ चाहिँ जालो बगाउने पो खेलिरहेको रहेछ। यहाँबाट दामी हुन्छ है बग्नु, पलेटी मार्न पलेटी। सकालै लाग्दछ फेरि है। पलेटी चाहिँ मार्नु पर्थ्यो नि। एकदमै मजा, एकदमै मजा पनि आयो, इन्जोय भयो है। अब तर त्यतिकै त घर जान मिल्दैन है, लुगा फेर्नु चाहिँ यहाँनिर। यो चाहिँ एकदम हाम्रो लागि ड्रेस चेन्ज गर्ने रुम भयो अब यसलाई चाहिँ है। यहाँनिर चाहिँ रुमै भन्दा पनि भयो। अब यहाँ चाहिँ लुगा फेर्ने हो, घरतिर लाग्ने। पानी आउला जस्तो भइसक्यो। हेरिहाल्नु फुच्चीहरूको यस्तो हुन्छ बदमास, बदमास चाहिँ अब कति चाहिँ होला पानी। अब नुहाएर पनि सकियो है। मेरो चाहिँ टवलै बगाइदियो खोलाले यहाँबाट। रोहित टवल भेटेन है, टवल लग्यो मेरो है, बगाइदियो यहाँबाट। यहाँनिर थियो, यसरी ब्यागबाट निकाल्नु भएको, खुट्टा फुस्केर चाहिँ पानीले लगिदियो। र एकदमै मजा आयो, एकदम इन्जोय पनि भयो है। नुहाउनु चाहिँ एकदम मजा आयो नि त। एकजना तल छ, एउटा फोटो खिच्ने पोस्ट देखाइदिएन। ए फोटोको पोस्ट देख्नु होला गाइस, फुचेको। गाइस एकदमै मजा आयो है आज चाहिँ। कस्तो भयो भाइ नुहाउनु? मजा आयो, फेरि आउने हो। एकदमै मजा आयो हामीलाई है, एकदमै दामी भयो नि त नुहाउनु। यहाँनिर जग्गा यस्तो छ, उँभो चाहिँ यस्तो छ हो, उँधो चाहिँ एकदम यस्तो छ। यो खोलै खोला उकालो गयो भने सिधै माथि नौरा ठ्याक्राकै, अरू जग्गा कहीँ जानु पर्दैन है गाइस। यो जग्गा चाहिँ त्यस्तो छ। म त जस्तो लाग्यो होइन रहेछ। अब है यहाँ नुहाउने खोलादेखि हिँडेको घर है। असिम कस्तो भयो आज?
दामी ओपी दामी।
दामी दामी है, एकदम मजा। यता दुईजनालाई दामी, एकदम दामी भयो, एकदम मजा आयो है। रेमन पनि, उसको चाहिँ नाम रेमन है फुच्चेको चाहिँ। यता अर्को चाहिँ रोहित भन्छ है। हाम्रो यताको त याद भएकै हो असिम। र विशेष एकदम मजा आयो खेल्नु पनि। र त्यो फुच्चे चाहिँ नुहाउनु पाएन बिचरा, ऊ चाहिँ एकदमै विश्वास भयो उसलाई चाहिँ, किन भन्दा र पनि उसलाई त त्यतिकै खेल्नु नपाएर पनि उसलाई मजा आयो भन्दैछ। झन् हामीलाई त झन् कति मजा आयो भन्ने त अब तपाईँहरूले याद गर्नु। गाइस यहाँदेखि है सुन्दर देखिन्छ यो जग्गाहरू है, खोलाहरू हेर्नु एकदम दामी छ।
मजा मजा, बढिया बढिया, बहुत बढिया क्या। नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो है। लुगा फाटे सिउने हो, मन फाटे रक्सी चाहिँ नपिउने। खोला खेल्नुले फ्रेस भयो, फ्रेस एकदम। क्या मजा, क्या मजा छ। सुन्दर दिन पनि भयो है। पानी आउला जस्तो भएको थियो अघि चाहिँ, आएन पानी चाहिँ है। त्यो पछाडि हेर्नुहोस् न, उनीहरूको गफ फाल्टै छ फेरि है। हामी चाहिँ अब धेरै अगाडि आइसक्यौँ है। अस्ति लगाएको छ है एकदमै। अब अस्तिको भिडियोमा देख्नुभयो होला, डस्टबिन पनि युज हुँदैछ, किन भन्दा निकै बढिएछ नि त एकदमै है। मानिसहरूले युज गरिदिँदैछ, त्यसको लागि thank you सबैलाई है। र फुच्चेको त्यहाँ हेर्नु बदमास। र मजा, आजको दिन चाहिँ एकदम मजा, एकदमै इन्जोय। र हाम्रो गाउँ अब चाहिँ छिरी गयो है, छिरी गयो, मुखैमा छ गाउँ पुग्नलाई। गाउँ त के अब त्यहीँ थियो, यहीँ आइपुगी त गयो नि अब होइन, छिरी त गएको यहीँ। केटो दुईजना यहीँ छ है। यहाँ उँभो चाहिँ बाँसच्याङ छ उँभो है, बाँसकोडी छ, बाँसकोडी। यहाँ चाहिँ खोल्सा छ है। जग्गातिर चाहिँ यहाँनिर चाहिँ अदुवा दुहुनु हुँदो रहेछ, मजाले अदुवा दुहुनु हुँदो रहेछ है। अदुवा प्रशस्तै अनि हो, यहाँ अदुवा दुहुँदो रहेछ। केटाहरूको बदमास हेरिहाल्नु। हाम्रो यो ठुलो वाटरफल्समा आइपुग्यो यहाँ, अब घर आइपुगेकै बराबर है। यहाँनिर चाहिँ अस्ति गाडीले हल्का किस खाएछ क्या पोललाई, हल्का यहाँ यत्रो छुटो हल्का दागम भन्छ त्यसलाई क्या। आजको दिन चाहिँ एकदमै सुन्दर बढिया भयो है। अब चाहिँ घर आइपुगे हामी चाहिँ है त। ऱ्याङऱ्याङ्गै। गाइस, तपाईँलाई है आजको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्। हामीलाई चाहिँ एकदम मजा आयो। यदि गाइस तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस् र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् है। भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। त्यति बेरसम्म तपाईँहरू खुसी रहनुहोस् र तपाईँहरूलाई नेक्स्ट भिडियो अझै बेटर र अझै इन्जोय गराउने छु र दामी ल्याउने छु, कोसिस जारी छ र भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है त। त्यति बेरसम्म तपाईँहरू खुसी ह्याप्पी रहनुहोस्।